अब हामी 2023 को अन्तमा आइसकेका छौँ र 2023 हाम्रो जीवनमा जे जस्तो बिते तापनि अब आउने नयाँ वर्ष 2024 ले यहाँहरूको परिवारमा सुख शान्ति समृद्धिहरू लिएर आओस्। हिमाली च्यानल परिवारको तर्फबाट यहाँहरूलाई नयाँ वर्ष 2024 को हार्दिक हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अनि अब चाँडै नै हाम्रा क्रिस्चियन समुदायका अति नै महान चाड उहाँहरूको यो एउटा क्रिसमस पनि आइरहेको छ दर्शकवृन्द। अनि यहाँहरूलाई क्रिसमसको पनि म धेरै धेरै शुभकामना दिन चाहन्छु। र हामी दार्जिलिङ पहाडकी रानीमा जति पनि बसोबासो गर्छौँ, हुन त हामी विभिन्न धर्म अवलम्बीका मानिसहरू बस्छौँ, विभिन्न सम्प्रदायका मानिसहरू बस्छौँ, तर हामीमा सदैव एकता र भाइचारा छ। हामीले एकअर्काको धर्मलाई सम्मान गर्छौँ। जहिले पनि हामी क्रिसमसमा पनि रमाएका हुन्छौँ, हामी मुस्लिमहरूको ईदमा पनि रमाएका हुन्छौँ, नेपालीहरूको चाड देउसी भैलो दसैँमा पनि हामी रमाएका हुन्छौँ। यसरी नै टिबेटियनहरूको महान चाड लोसरमा पनि हामी रमाएका हुन्छौँ। अनि हामी जति पनि विभिन्न समुदाय र सम्प्रदायका मानिसहरू छौँ, हामी सदैव नङ र मासु सरह मिलेर बसौँ भन्ने पनि म तपाईँहरूलाई हिमाली च्यानलको तर्फबाट सन्देश दिन चाहन्छु। अनि विशेष गरी अति आदरणीय गुरुदेव श्री श्री एलबी लम्जेलज्यू इडिन धाम उहाँले भन्नुभएको थियो, नाम हाम्रो बेग्ला बेग्लै आत्मा एउटै हो, धर्म हाम्रो बेग्ला बेग्लै ईश्वर एउटै हो। उहाँले सत्य कुरा गरेर जानुभयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र आदरणीय दर्शकवृन्द, आज विशेष गरी डिसिसन हिमाली च्यानलको तर्फबाट म अनिल लगायत हाम्रा क्यामराम्यान अनि चिफ टेक्निसियन उमेश शर्मा हामी 13 किलोमिटरको यात्रा तय गरेर दार्जिलिङको अति नै रमाइलो स्थान पुसुम्बेङ चिया बगानमा हामी आएका छौँ दर्शकवृन्द। अनि यहाँका गाउँहरू मिलेर, यहाँका समाजहरू मिलेर, यहाँका साई समितिहरू मिलेर 7 दिवसीय यहाँहरूले श्रीमद् भगवत महापुराणको आयोजना गर्नुभयो। 7 दिवसीय यस महापुराण उहाँहरूले अति नै हर्ष अनि उल्लासको साथमा गरिरहनु भएको छ। अनि हामीलाई दार्जिलिङदेखि यहाँसम्म 13 किलोमिटरको यात्रामा हाम्रा अति आदरणीय समाजसेवी दाजु ज्योति छेत्रीज्यूले आफ्नो वाहनमा यहाँसम्म ल्याउनु भयो। अनि उहाँ विशेष गरी हाम्रा चिफ एडिटर जफर अकिलज्यूका एक अभिन्न मित्र पनि हुनुहुन्छ। ज्योति छेत्री दाईको अगुवाईमा हामी यहाँ आयौँ दर्शकवृन्द। हामीले देखिरहेका छौँ यहाँका वृद्धहरू, यहाँका आमा बाबुहरू, यहाँका नानीहरूदेखि लिएर यहाँका जवानहरू आज श्रीमद् भगवानको यो कथा सुन्नको निमित्त अनि यो भजनमा नाच्नको लागि उहाँहरू यति हर्ष भइरहेका छन्, खुसी भइरहेका छन्। सबैको अनुहारमा हामीले हाँसो देखिरहेका छौँ दर्शकवृन्द। अनि उहाँहरूको यो श्रीमद् भगवत पुराण गर्नुको उद्देश्य यही छ कि गाउँ समाजमा सुख शान्ति समृद्धि, हाम्रो दार्जिलिङमा शान्ति भएर जाओस्, त्यति मात्र होइन विश्व शान्ति भएर जाओस् भन्ने उद्देश्य लिएर उहाँहरूले यो 7 दिवसीय कार्यक्रमको आयोजना गर्नुभएको छ दर्शकवृन्द। अनि आज हामीले देख्यौँ कि यस खेल मैदानमा धेरै धेरै भक्तजनहरूको खचाखच छन्। सबैले प्राय नै आफ्नो घर बन्द गरेर सबै परिवार नै यहाँ कथा सुन्नका लागि, भजन सुन्नका निमित्त उहाँहरू आउनुभएको छ। भलिन्टियर्सहरू, स्वयंसेवकहरूले पनि आफ्नो जिम्मेवारी अनुरूप आफ्नो आफ्नो कार्यहरू गरिरहनु भएको छ। र आउनुहोस् दर्शकवृन्द, आज जुन प्रकारले पुसुम्बेङ चिया बगानका गाउँवासीहरू मिलेर एउटा यो 7 दिवसीय श्रीमद् भगवत महापुराणको उहाँहरूले आयोजना गर्नुभयो र हामी डिसिसिएन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई थुप्रै थुप्रै बधाई शुभकामना व्यक्त गर्न चाहन्छु। अनि यस श्रीमद् भगवतले गर्दाखेरि अनि यो जुन चाहिँ उहाँहरूले 7 दिवसीय यो महापुराणको आयोजना गर्नुभयो, साँच्चै यो महापुराणले हाम्रो पहाडमा सुख शान्ति समृद्धिहरू लिएर आओस्, हाम्रो पहाडमा अब खुसीको क्षणहरू मात्रै आओस्, साथै नै विश्वमा पनि शान्ति भएर जाओस् भन्ने हामी भगवान्लाई पनि कामना गर्दै र आउनुहोस् दर्शकवृन्द, अहिले हामी पुसुम्बेङ चियाबारीको यस खेल मैदानमा आइसकेको छौँ। अनि भव्य रूपमा यहाँ पण्डाल बनाइएको छ। भक्तजनहरू पनि हर्ष अनि उल्लासको साथमा 7 दिवसीय श्रीमद् भगवत पुराण सुन्न उहाँहरू पनि खुसी हुनुहुन्छ। सबै सबै नै यस पूजामा, यस भक्तिमा लीन भएको पनि हामीले देखेका छौँ। र आउनुहोस् दर्शकवृन्द, यहाँ जे जस्तो दृश्य भइरहेको छौँ हामी तपाईँहरूलाई हिमाली च्यानल मार्फत देखाइरहेको छौँ। र फेरि पनि सम्पूर्ण पहाडवासीलाई, विश्वभरि छरेर बसेका सम्पूर्ण महानुभावहरूलाई डिसिसिएन हिमाली च्यानलको तर्फबाट आगामी क्रिसमस अनि नयाँ वर्ष 2024 को हार्दिक मङ्गलमय शुभकामना।
हजुरहरू नाच्न सक्नुहुन्छ यसमा? अवतार लियो मथुरामा वसुदेवको बसी शिरमा, अवतार लियो मथुरामा वसुदेवको बसी शिरमा, अष्टमीको मध्यरातमा मथुरा छोडी गयो गोकुलमा। ए अष्टमीको मध्यरातमा मथुरा छोडी वसुदेवको बसी शिरमा अवतार लियो मथुरामा, वसुदेवको बसी शिरमा अष्टमीको मध्यरातमा हो, मथुरा छोडी गयो गोकुलमा। हे अष्टमीको मध्यरातमा हो, मथुरा छोडी गयो गोकुलमा। श्री राधे ताली। यमुनाको पानी गोपिनीले बोकेको कम्बरमा, भुलेको छैन दही चोरी खाँदै नाचेको गोकुलमा। हे यमुनाको पानी गोपिनीले बोकेको कम्बरमा, भुलेको छैन दही चोरी खाँदै नाचेको गोकुलमा। ग्वाला बाला साथमा राखी घर घरमा मटकी फोडी, ग्वाला बाला साथमा राखी घर घरमा मटकी फोडी, माखन खाँदै मन हर्नेलाई हो, प्रणाम मेरो देवकी नन्दलाई। हे माखन खाँदै मन हर्नेलाई हो, प्रणाम मेरो देवकी नन्दलाई। राधे राधे ताली। कंस मामाले मर्न भनी अनेकौं जल रचे, आखिरमा कृष्णकै हातमा कंसले प्राण त्यागे। कंस मामाले मर्न भनी अनेकौं जल रचे, आखिरमा कृष्णकै हातमा कंसले प्राण त्यागे। पाप पुण्यको साक्षी लिने कहिले गाई बाछा चराउने, पाप पुण्यको साक्षी लिने कहिले गाई बाछा चराउने, कहिले मिठो बंसी बजाउने हो, भक्तजनलाई दर्शन दिने। कहिले मिठो बंसी बजाउने हो, भक्तजनलाई दर्शन दिने। अवतार लियो मथुरामा वसुदेवको बसी शिरमा, अवतार लियो मथुरामा वसुदेवको बसी शिरमा, अष्टमीको मध्यरातमा हो, मथुरा छोडी गयो गोकुलमा। हे अष्टमीको मध्यरातमा हो, मथुरा छोडी गयो गोकुलमा।
नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्कार। हजुर, मेरो उमङ छेत्री।
उमङ। उमङ, यहीँ बस्नुहुन्छ तपाईँ?
हजुर, म यहीँको बासिन्दा हो।
अच्छा, यो जुन चाहिँ अहिले तपाईँहरूको श्रीमद् भागवत पुराण चलिरहेको छ अघि, यो कहिलेदेखि सुरु भएको हो?
हजुर हजुर। यो हाम्रो 15 दिसम्बरदेखि सुरु भएर 22 दिसम्बरसम्म चल्नेछ।
यो आयोजक चाहिँ कसले गर्नुभएको?
यो हामी सम्पूर्ण ग्रामवासी मिलेर गरेको। हजुर
हजुर, यो 7 दिनको जुन चाहिँ श्रीमद् भागवत गर्नुभयो अघि, यसको विषयमा अलिकति जानकारी दिनुहोस् न हामीलाई।
हजुर। यो श्रीमद् भागवत यो जुन महापुराण गरिरहेका छौँ, यो चाहिँ हामी सम्पूर्ण ग्रामवासी मिलेर विश्व शान्तिको निम्ति एउटा शान्ति छायोस् भनेर यो हामीले सप्त पुराण यो आयोजना गरेको हो र गाउँघरमा शान्ति होस्, विघ्न बाधा नआयोस् भनेर चाहिँ हामीले यो सप्त पुराण आयोजना गरेको।
अनि हाम्रो कथावाचकहरू कता कतादेखि हुनुहुन्छ?
हाम्रो मूल कथावाचक हुनुहुन्छ फिक्कलबाट, अनि उपवाचक हुनुहुन्छ मङ्पुबाट, अनि अन्य सङ्गीतकारहरू हुनुहुन्छ खरसाङबाट, साथै मङ्पुबाट।
त्यसरी हामीले गरेका छौँ।
आज यो 7 दिन दिनभरि नै तपाईँहरूको यो पूजा चलिरहेको छ।
हजुर, बिहान 6 बजीदेखि चलेर 9 बजीसम्म चल्नेछ।
मर्निङ कति बजीदेखि सुरु हुन्छ?
अनि फेरि 10 बजी 10:30देखि लिएर 2:30सम्म चल्नेछ। अनि त्यसरी नै महात्मे हाम्रो बेलुकी 6 बजीदेखि गरेर 9 बजीसम्म चल्नेछ।
अनि मतलब दिनभरि नै प्रोग्राम पूजा अर्चना।
हजुर, बिहान पनि हाम्रो बिहान मर्निङमा पनि हाम्रो 4 बजीदेखिको नगर सङ्कीर्तन सुरु कार्यक्रम त्यसरी हामीले मिलाएका छौँ नगर सङ्कीर्तनबाट।
अनि यो पुसुम्बेङ भेगका सबै भक्तजनहरू आउनुहुन्छ यहाँ,
हजुर, यहाँबाट यहाँको मात्रै होइन, सम्पूर्ण यो ठाउँ ठाउँ यता टाढा टाढा सिलगढीदेखि लिएर खरसाङ, अम्बटिया सबै ठाउँ ठाउँबाट आउनुहुँदैछ भक्तजनहरू।
मतलब दिनमा भिडभाडै अनि यहाँहरूले के दिउँसो भण्डाराको व्यवस्था पनि गर्नुभयो?
हजुर, भिडभाडै। हजुर, हामीले टाढाबाट आउनुभएका साथै हाम्रो गाउँका सम्पूर्ण भक्तजनहरूको निम्ति भण्डाराको पनि व्यवस्था गरिरहेका छौँ।
भण्डारामा चाहिँ के के प्रसादी वितरण गर्नुहुँदैछ?
हजुर, हामीले त्यस्तै अब खिर, हलुवा, पुरी त्यसरी नै हामीले यस साधारण खाना।
अब एउटा 7 दिनको भगवत पुराण आयोजना गर्नु भनेको त एउटा कुनै सानो कुरो होइन कि हाम्रोमा सबै कुरा पर्याप्त भए तापनि हामीलाई धनराशिको चाहिँ एकदमै अनिवार्य पर्छ कि।
हजुर। हजुर हजुर
अब तपाईँहरूले यति धेरै पेन्डल बनाउनु भएको छ, दिनभरि खाद्यान्न सामग्रीहरू पनि तपाईँहरूलाई चाहियो, साउन्ड लाइट चाहियो कि।
हजुर
अनि यसमा यो रकम चाहिँ कसरी जुर्याउनु भयो तपाईँहरूले?
हजुर, यो रकम चाहिँ हाम्रो सम्पूर्ण ग्रामवासी मिलेर साथै अन्य ठाउँ टाढा टाढा हामी चन्दा उठाउन गयौँ। साथै उहाँहरूप्रति पनि हामी आभारी छौँ, उहाँ धन्यवाद छ, किनकि उहाँहरूको सहयोग बिना आज यो पुराण सक्सेस हुन्छ जस्तो हामीलाई लाग्थेन। त्यसरी उहाँहरू हामी टाढा टाढा यहाँदेखि लिएर खरसाङसम्म, खरसाङदेखि लिएर तल मिरिकसम्म हामीले यसरी चन्दा हामीले यसरी गएर हामीले काट्यौँ र उहाँहरूप्रति पनि हामी आयोजक समिति धेरै धेरै धन्यवाद हामी दिन चाहन्छौँ। साथै उहाँहरूलाई पनि यस 22 तारिकसम्म हुने यो सप्तपुराणमा उहाँहरूलाई पनि हामी निमन्त्रणा यस सामाजिक सञ्जालबाट दिन चाहन्छौँ।
अनि यो कमिटीमा चाहिँ कति मेम्बर्स हुनुहुन्छ तपाईँहरू?
हामी यस कमिटीमा चाहिँ हामी 43जना मेम्बर छौँ।
तपाईँ चाहिँ के हुनुहुन्छ यसमा?
हजुर, म यसमा प्रेसिडेन्ट छु, उहाँ सेक्रेटरी हुनुहुन्छ, यहाँ हाम्रो एक्जिक्युटिभ मेम्बर हुनुहुन्छ। उहाँ चाहिँ
अनि यो 7 दिनको महापुराण गर्दा कस्तो अनुभव रहिरहेको छ हजुरलाई?
धेरै आनन्द आइरहेको छ। यस्तो आनन्द अन्यबाट पाउँछ जस्तो हामीलाई लाग्दैन। यहाँ धेरै बिहानदेखिको भगवान्को गुणगान मात्रै हामी सुनिरहेका छौँ, अन्य कुरा हामीलाई त्यो यादै आउँदैन क्या। सबै भगवान्कै गुणगानमा बस्न नै हामीलाई धेरै मन पराइरहेको छ। आउने दिनमा पनि हामीले यस्तै ठुल्ठुलो कार्यक्रम गरेर हामी सम्पूर्ण विश्व एक हुनुपर्छ भन्ने हामी सन्देश दिन चाहन्छौँ। शान्ति छायोस् सबै यस विश्वमा शान्ति छायोस्, लडाइँ झगडा नहोस्, गाउँ शान्तिमय यसरी गयोस् भन्ने हामी सन्देश दिन चाहन्छौँ। हजुर।
नमस्कार, तपाईँको शुभ नाम के पर्यो?
नमस्ते, मेरो निर्मला राई।
हजुर, तपाईँको अस्ति 7 दिनदेखि नै हुनुहुन्छ, कस्तो अनुभव गर्नुहुँदैछ तपाईँ?
हजुर, एकदमै आनन्द आइरहेको छ। हजुर, एकदम आनन्द है। अब सबैलाई अब हामीले यसरी नै अब बिहानदेखि भजन कीर्तन सुन्नु पाउँदा है अब एकदम आनन्द लागिरहेको छ। हामीले गाउँमा चाहिँ अब यति ठुलो सप्तपुराण चाहिँ हामी सम्पूर्ण गाउँवासीले गरेको छौँ, तर चारैपट्टिबाट आउनुहुँदैछ र हामीलाई आनन्द लागिरहेको छ। हजुर
त योभन्दा अघि पनि यस्तो आयोजना गर्नुभएको थियो तपाईँहरूले?
हजुर, हामीले 3 दिने हामीले शान्ति शनि पाठ चाहिँ गराएको थियौँ। हाम्रो महाराजहरू आउनुभएको थियो उताबाट है, डुवर्सबाट आउनुभएको थियो, उहाँहरूले चाहिँ हामीले राखेको थियौँ पहिला।
योपालि चाहिँ 7 दिन, अब के इन फ्युचर पनि गर्नुहुन्छ?
हजुर, योपालि चाहिँ 7 दिन। हजुर, इन फ्युचर हामी अब नेक्स्ट टाइम, अब योपालि हामीले 7 दिन गऱ्यौँ, अब नेक्स्ट टाइम हामी 9 दिन गर्नेछौँ। त्यसपछि लास्टमा चाहिँ हामी 11 दिनको शिव महापुराण लाउनेछौँ।
यो वर्षै पछि गर्नुहुन्छ?
हजुर, हामी 3 वर्ष चाहिँ अब हाम्रो भएकोलै भयो। हजुर, पुरा चाहिँ गर्छौँ हामी। हजुर हजुर, एकदमै खुसी छौँ।
एकदम खुसी हुनुहुन्छ? मतलब अहिले यहाँ हाम्रो प्रेसिडेन्ट महोदयले भन्नुभयो कि तपाईँहरूले अहिले दिनभरि भगवान्कै कुराहरू सुनिरहनु भएको छ, भगवान्कै भजन कीर्तन मात्रै कि।
हजुर हजुर हजुर, बिहानदेखि नै। हजुर हजुर,
अनि यो भजन सुन्दा, उहाँहरूको मिठो मिठो वचनहरू सुन्दा कस्तो लागिरहेको छ?
एकदम आनन्द लागिरहेछ। अब यस्तो आनन्द त पाउँदैन नि अब है। हामी चाहिँ अब यही खोज्छौँ हामी, अब मनमा यति साह्रो शान्ति हुन्छ कि हामी भजन पनि गर्छौँ। हामी बिहान 4 बजी उठेर चाहिँ हामी कीर्तन घुम्छौँ, नगर सङ्कीर्तन है। अन्त सङ्कीर्तन भएपछि चाहिँ हामी साफसफाइ गरेपछि त्यहाँबाट फेरि एकछिनमा चाहिँ हामी घर गएर चाहिँ हामी नुहाइधुवाइ गरेर आएर फेरि भजन कीर्तन है, अब एकदमै राम्रो राम्रो कथाहरू सुन्न पाउँछौँ है। अन्त बेलुका फेरि क्वेसन एन्सर पनि गर्नुहुन्छ है, त्यो चाहिँ अब प्रश्न उत्तरीको कार्यक्रम पनि हुन्छ। एकदमै आनन्द लागिरहेको छ। हजुर हजुर, एकदम खुसी छौँ हामी।
खुसी हुनुहुन्छ? हजुर नमस्कार दाजु, यहाँको शुभ नाम के पर्यो?
नमस्कार, विराज थापा, यही गाउँको।
तपाईँ यही गाउँको निवासी है? तपाईँहरू पनि यो कमिटीमा संलग्न भएर 7 दिवसीय
हजुर, यो एकदमै यो पूजा अब हामीले हुन त अब तँ चिता म पुऱ्याउँछु भनेर भगवान्ले भन्थ्यो अरे। त्यस्तै प्रकारले यहाँ बहिनीहरूले, यहाँको जुन चाहिँ हाम्रो साई समितिले चाहिँ यो जुन चाहिँ सप्तपुराणको जुन चाहिँ एउटा उहाँहरूले इच्छा गर्नुभएको थियो र यो इच्छा चाहिँ हामीले अगस्त महिनादेखि तत्पर भएको र यो अगस्तदेखि तत्पर हुँदाखेरि सबैजना एकमुष्ट भएर यो खेल मैदानमा उपस्थित रहेर कुन कुन जग्गामा डोनेसन गर्नु जानुपर्ने थियो, आफ्नो आफ्नो दिशातर्फ उहाँहरूले खाइ नखाइ जुन चाहिँ यो डोनेसन यो सप्तपुराणको लागि सहयोग गर्नुभयो र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि यो डोनेसन उठाउनु जाँदाखेरि हाम्रा यहाँ जति पनि गाउँका ड्राइभर दाजुभाइहरू वा गाडीको मालिकहरू हुनुहुन्छ, उहाँहरूले जुन चाहिँ भाडामा उठ्नु जुन चाहिँ तेलको पैसा मात्रै लिएर यो जुन चाहिँ सप्तपुराण डोनेसन उठाउनु निम्ति उहाँहरूले धेरै धेरै सहयोग गर्नुभयो। र यो चाहिँ हाम्रो सप्तपुराण भन्ने कुरो चाहिँ विगत वर्ष छोटा पुबुङ छेत्री गाउँमा भएको थियो र यो पुसुम्बेङ चियाबारीमा चाहिँ हामी पहिला थापा परिवारले एकपल्ट गरेका थियौँ र त्यसपछि हामीले यो सार्वजनिक रूपमा चाहिँ यो पुसुम्बेङ चियाबारीमा यो प्रथमपल्ट हो। र यो सप्तपुराण गर्नुको मूल उद्देश्य चाहिँ हामीले यो एउटा शान्ति होस्, यो गाउँठाउँमा शान्ति होस्, कसैलाई कुनै प्रकारको मार्का नहोस्, कुनै किसिमको झैझगडा नहोस्, अनि कुबाटो गएकाहरूलाई यो भक्ति भजनमा आएर राम्रो बाटो अपनाओस् भन्ने हेतुले हामीले यो पूजालाई एकदमै दिनौदिन यो सहयोग गरिरहेछौँ। अनि हामी यो चारवटा समाजले पनि यहाँनिर हाम्रो यो एउटा छेत्री समाज, तामाङ समाज, किराँत समाज, नेपाली समाज, यी सबै समाजहरूले पनि जे चाहिन्छ यो पूजामा जुन कुरो आवश्यक छ उहाँहरूले एकदमै हृदयबाट उहाँहरूले प्रदान गरिरहनु भएको छ। र यसरी आज पाँचौँ दिन होइन त, पाँचौँ दिन भयो एकदमै शान्तिप्रियले यहाँ जुन चाहिँ मण्डपमा हाम्रो व्यासमा बस्नुभएका महापण्डितहरूबाट जुन चाहिँ हाम्रो प्रवचन हुँदैछन् उहाँहरूले एकदमै निष्ठापूर्वक उहाँहरूले सुनिदिइरहनु भएको छ। कसै यताउता भएर हिँड्नु भएको छैनन्। मसिनो बालक बालिकाहरू पनि रातिको 9 बजी 10 बजीसम्म यस जुन चाहिँ मञ्चमा आएर उहाँहरूले एकदमै इच्छा जाहेर गरिरहेका छन्। अनि यो मैले देख्नुमा यस्तो पूजाहरू हामीले सालैपछि गर्नु पायौँ भने हाम्रो भाइ बहिनी जुन चाहिँ बुढापाखाहरू हुनुहुन्छन् उहाँहरूले सालैपछि यो पूजा उहाँहरूले देख्नु सुन्नु पायो भने उहाँहरूको आयु अझै बढेर जान्छ जस्तो मलाई लागिरहेको छ। किनभने उहाँहरूले जुन चाहिँ भगवान्प्रति आस्था राखेर उहाँहरूले यहाँ बिहान बेलुकी राति 9 बजी 10 बजीसम्म उहाँहरूले पूजामा बसेर उहाँहरूले जुन चाहिँ भक्ति भजन गरेर सुनिरहनु भएको छ, उहाँहरूलाई एकदमै मनमा शान्ति पनि भइरहेछ। अहिले गाउँमा हेऱ्यो भने अहिले यो खेल मैदानमा हाम्रो पूजा चलिरहेछ, सायद गाउँमा कोही पनि छैन होला, सायद सबैजना घर परिवारहरू सबै नै यहाँनिर आएर घर बन्द गरेर यो पूजापाठमा एकदमै उहाँहरू सहभागी भइदिनु भएको छ। अनि बाहिरबाट आउनुभएको हाम्रो जुन चाहिँ भक्तजनहरू हुन्छ उहाँहरूले पनि यो जुन चाहिँ पूजामा आएर उहाँहरूले एउटा हृदयबाट उहाँहरूले यो पूजामा शान्तिको अनुभव गरिरहेको मैले महसुस गरिरहेको छु।
सच्चिदानन्द भगवान, निर्गुण निराकार भगवान सगुण साकार रूपमा आउनुभयो। हामी सबैका निमित्त दिव्य लीला रचाउनु भयो। बाल लीला गर्दै हुनुहुन्छ अनि कौमार पौगण्ड इत्यादि लीलाहरू पनि भगवानका भएका छन्। बिस्तारै बिस्तारै अब भगवान गोपाल हुनुभयो। गाईका बाछा बाछी भगवानको अधीनमा आए। ठुला ठुला गाई होइन, बाछा बाछी चाहिँ भगवानले चराउन पाउनुहुन्छ। अब यशोदाले अनुमति दिनुभयो। बिहानै उठ्नुहुन्छ, सम्पूर्ण सखाहरू भेला हुनुहुन्छ, यसो अलिकति खाजा लिएर अनि जङ्गल जानुहुन्छ। जङ्गलमा गएर गौलाई जहाँ प्यारो हुन्छ, मिठा मिठा घाँसहरू हुन्छन्, कमला कमला कोमला घाँसहरू हुन्छन्, त्यहाँ छोडिदिनुहुन्छ स्वतन्त्र रूपमा, अनि आफूहरू क्रीडा गर्नुहुन्छ। कहिले बाँदर जस्तै भएर एउटा रुखबाट, रुखका हाँगाबाट अर्को रुखको हाँगामा हाम फाल्नुहुन्छ अरे। कहिले मिठा मिठा फलहरू ल्याएर एकअर्कालाई हिर्काउनुहुन्छ, खान मन लाग्यो टपक्क टिपेर खाइ पनि हाल्नुहुन्छ। बाल लीला गर्नुभयो, लगिएका खाजाहरू यमुनाको किनारमा बसेर परस्परमा साटासाट गर्दै गर्दै खानुहुन्छ, मुखमा खानुहुन्छ, छेउमा लाग्यो अलिकति उब्रियो, गालैबाट खोसेर हातैबाट खोसेर पनि भगवान्ले खानुहुन्छ। जुठो पनि छैन त्यहाँ, पुठो पनि छैन, कुन मिठो कुन नमिठो सबै मिठो। भगवान्ले यसरी दिव्य बाल लीलाको छवि दर्शाउनु भयो। हामी सबै समान छौँ है, हामीमा कुनै पनि भेद छैन भन्ने कुरा भगवान्ले दर्शाउनु भयो।
मेरो दृष्टिमा चराचर जगत समान छ, भेद छैन। म सबैलाई बराबरको देख्दछु, सबैसँग बराबरको देख्दछु भने व्यवहार पनि बराबरको हुन्छ है भनेर भगवानले दर्शाउनु भएको। अनेकौं लीलाहरू भए, ऋषिहरू छक्क परिरहेका छन्, आकाशबाट देवताहरू पनि छक्क पर्नुहुन्छ त्यो लीलालाई देखेर। शास्त्रले नेति नेति भनेर व्याख्या गर्न नसकेको सच्चिदानन्द चिन्मय भगवान यी नै हुन् त भनेर झोकिन्छन् अरे कहिलेकाहीँ देवता। अहो, यिनी त सामान्य बालक जस्तै प्रतीत भइरहेका छन्। शास्त्रमा पहिले नै उद्घोष गरिएको थियो कि कृष्ण भगवानको अवतार हुनेछ, तर यिनी त सामान्य बालक झैँ प्रतीत भइरहेका छन् भनेर झुक्किनुहुन्छ अरे देवताहरू। ब्रह्माजीलाई पनि यस्तै आभास भएछ, अहो पक्कै यिनी सच्चिदानन्द भगवान होइनन्, तिनै निर्गुण निराकार भगवान होइनन्, सगुण साकारमा आएको स्वरूप यो हुनै सक्दैन, यी त सामान्य छन् भनेर परीक्षा गर्ने इच्छा भएछ। एक दिनको समय हो, भगवान कृष्ण, बलराम, श्रीदामा, मधुमङ्गल इत्यादि गरिएका सखाहरू गाई बाछा लिएर चराउन जानुभएको थियो। घुम्नुभयो, कता कता जानुभयो, वल्लो वन पल्लो वन चहार्नुभयो, मिठा मिठा फलफुल ल्याएर खानुभयो, परस्परमा लीला गर्नुभयो। एउटाले अर्कालाई बोकेर पर पुर्याउँछ, फेरि अर्कोले बोकेर ओर लिएर आउँछ। कहिले भवरा सँगसँगै झुलेर मिलेर कमलको फुलमा भू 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 गर्दै जानुहुन्छ अरे। मृगका वत्स झै, मृगका शिशु झै उफ्रिएर मृग झै बन्नुहुन्छ। कहिले गाईको बाछा नै बनेर कहिले गाईको थनमै मुख लाएर दुध पनि चुस्नुहुन्छ, दुध पनि पिउनुहुन्छ। जे जति लीलाहरू गर्न सक्नुहुन्छ भगवान्ले सबै गर्नुभएको छ। थाक्नु भएछ, गल्नु भएछ, अनि एक ठाउँ बसेर मुरलीलाई पटुकीमा कसेर हालेर अनि भोजन गर्न लाग्नुभयो, खाजा खान लाग्नुभयो। बिभ्रद वेणुं जठर पटयो शृङ्गवेत्रे च कक्षे वामे पाणौ मसृण कवलं तत्फलान्यङ्गुलीषु तिष्ठन् मध्ये स्वपरिसुहृदो हासयन् नर्म विश्वैर् स्वर्गे लोके मिसति बुभुजे यज्ञ भोग बालकेली। यज्ञ भोग, यज्ञको भोक्ता, यज्ञका सम्पूर्ण हविहरूलाई ग्रहण गर्नेवाला, सारा संसारका द्रष्टा मालिक बालकेली बाललीला गर्दै हुनुहुन्छ। एकातर्फ मुरलीलाई सट्ट घुसाउनु भयो पटुकीमा, एउटा हातमा मसृण कवलम भनेको दही र हातलाई मुस्नु भएको छ भगवान्ले, देब्रे हातमा राख्नु भएको छ। दाहिने हातले जो जो छेउमा आउँछ यसो गर्नुहुन्छ, कुप्लुक्क खुवाइदिइहाल्नुहुन्छ। जो खान मान्दैन ट्याक्क हिर्काउनुहुन्छ, फेरि कुप्लुक्क खुवाइहाल्नुहुन्छ सबैलाई। अनि गालातिर लाग्यो भने त्यो यसो तानेर आफै खाइ पनि हाल्नुहुन्छ। हेर्नुहोस् है भगवान्को लीला। वामे पाणौ मसृण कवलम तत्फलान्यङ्गुलीषु, हातैभरि दही भात लागेका छन्। यस्तो विचित्रको लीला गर्नुभएछ। अनि ब्रह्माजीले हेरिरहनु भएको थियो, आश्चर्य लागेछ, होइन होला भगवान भनेर परीक्षा गर्ने विचार गर्नुभयो। सबै ग्वाला बालालाई लुकाउनु भयो भनेर भनिएको छ। तर त्योभन्दा अगाडि एउटा अजिङ्गर आएको थियो कंसको तर्फबाट। अजिङ्गरले आफ्नो पेटमा सम्पूर्ण ग्वाला बालालाई पुर्यायो। भगवान पनि जानुभयो अजिङ्गरको पेटबाट आफ्नो शरीरलाई वृद्धि गरेर विकास गरेर अजिङ्गरको उद्धार गरेर भगवानले सबैलाई बचाउनु भएको छ। तर यो घटना चाहिँ एक वर्ष पछाडि मात्र गोपहरूले मातापितालाई सुनाए है भन्नुहुन्छ सुखदेव।
बिना छेत्री।
अच्छा, कहिलेदेखि हुनुहुन्छ यहाँ सेवामा?
हामी अस्तिदेखि, हजुर, सुरुदेखि नै।
अच्छा, यहाँ दिनमा चिया कति पाकिन्छ त बाबु?
चिया त पुरै पाक्छ हजुर।
पुरै पाक्छ है? अन्दाजी कति किलो चिनीको पाक्छ दिनभरिमा?
5 केजी हजुर।
5 केजी है। अनि यसरी सेवा गर्नु पाउँदा कस्तो फिल गर्नुहुन्छ?
हजुर, आनन्द लाग्छ, खुसी आनन्द।
एकदमै खुसी हामी, हजुर, एकदमै खुसी, एकदमै आनन्द लाग्छ यसरी सेवा गर्नु पाउँदा। हामी एकदमै अत्यन्तै खुसी छौँ हजुर।
हामीले यहाँ एकजना वृद्ध बडी देखिरहेका छौँ। बडी नमस्कार, कति पुग्नुभयो उमेर?
नमस्कार नानी। उमेर खै कति पुग्यो नानी, कति पुग्यो पुग्यो।
हजुर। अच्छा, यो जुन चाहिँ 7 दिवसीय यहाँ पूजा भइरहेको छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर हजुर, राम्रो लाग्यो।
तपाईँ डेली आउनुहुन्छ यहाँ?
हजुर
अनि के यहाँ कथाहरू सुन्नुहुन्छ, भजनहरू सुन्नुहुन्छ, कस्तो लागिरहेको छ बडी?
हजुर हजुर, मजा लाग्यो मलाई।
मजा लागिरहेको छ है। दर्शकवृन्द, हामीले देखिरहेका छौँ कि यहाँ गाउँका दिदीबहिनीहरू, यहाँका आमाहरू सबै नै यहाँ एउटा स्वयंसेवकको रूपमा पनि कार्य गरिरहनु भएको छ। यहाँका जवानहरू, यहाँका तन्नेरीहरू, बुढापाकाहरू पनि यस 7 दिवसीय कीर्तनमा उहाँहरू पनि लीन भइरहनु भएको छ। र साँच्चै आज पुसुम्बेङ चिया बगानका यस क्षेत्रमा अति नै खुसीको माहौल छाएको छ। हामीले देखिरहेका छौँ सबै भक्तजनहरू हर्ष अनि उल्लासको साथमा।
आएर यहाँ कथाहरू सुनिरहनु भएको छ, भजनहरू पनि सुनिरहनु भएको छ र हामी हिमाली च्यानल परिवारको तर्फबाट पुसुम्बेङ चियाबारी अनि आयोजक समितिलाई धेरै धेरै बधाई दिन चाहन्छौँ र आउनुहोस्, अझै हामी यहाँ भण्डारामा पनि जानेछौँ र भण्डाराको जानकारी पनि हामी तपाईँहरूलाई दिन लागिरहेको छौँ।
आजसँग हामी
यही अच्छा, योभन्दा अगाडि पनि यस्तो पूजा भएको थियो तपाईँहरू?
हजुर,
योभन्दा पहिला भएको थिएन। योभन्दा पहिला चाहिँ 3 दिनको पूजा भएको थियो। त्यो यो चाहिँ सप्तपुराणको चाहिँ पहिल्यैदेखि कुरा भएको, तर अब यो अलिअलि के के गर्दा के के गर्दा हुनु सकेन। योपालि चाहिँ हाम्रो नानीहरूले चाहिँ अलिअलि त्यो के के गरेर चाहिँ यो अलिअलि सरसल्लाह गरेर चाहिँ यो 7 दिनको पूजा चाहिँ पुरा भयो योपालि चाहिँ।
तपाईँहरूको ड्युटी चाहिँ यहाँ भण्डारामा जिम्मेवारी
हाम्रो ड्युटी चाहिँ भण्डारा चाहिँ होइन, हाम्रो यो गाउँ गाउँको आज यो तल्लो गाउँको जस्तै हाम्रो यो गाउँ गाउँको छ, आज यो तल्लो गाउँबाट गर्नुभएको एउटा समाजबाट गरेको।
प्रत्येक दिन आफ्नो आफ्नो ड्युटीमा
हजुर, हामी चाहिँ कमिटी चाहिँ हामी चाहिँ काम गर्नु भएन, यताको उता उता हेर्ने मात्रै हामी चाहिँ। हजुर,
अच्छा, भण्डारामा दिनमा के के पाक्छ तपाईँहरू?
आलु पुरी, अन्त दाल भात सब्जी घिउ चटनी, अब सबै राम्रो, एकदमै राम्रो राम्रो, प्याज लसुन यस्तो सबै बारेको बारे चाहिँ सादा खाना चाहिँ एकदमै राम्रो छ।
तपाईँहरूको चाहिँ ड्युटी के छुट्याइएको छ?
हाम्रो काम उयो सामान ओसानो। हजुर, खुसी नै छौँ।
खुसी हुनुहुन्छ? अनि यस्तो खालको पूजा भएको थियो पहिला यहाँ?
भवनु हुने त भएको थियो 3 दिनको लागि, अहिले चाहिँ यो चाहिँ नानीहरूले गर्नुभएको।
यो एकदम खुसी हुनुहुन्छ र नानीहरूलाई के भन्न चाहनुहुन्छ?
खुसी छौँ। नानीहरूलाई एकदम राम्रोसँगले भजन सुन्नु, राम्रो ज्ञान लिनु भनेर छ।
म पूर्णबहादुर तामाङ,
हजुर, तपाईँ फौजी हुनुहुन्थ्यो,
म आर्मी रिटायर 30 वर्ष भयो म आएको। हजुर, म अहिले 72।
उमेर कति पुग्नुभयो तपाईँ?
हजुर हजुर,
72। अनि हामीले देख्यौँ 72मा पनि तपाईँ जवानहरूसँग खटिरहनु भएको।
होइन यस्तै नानीहरूलाई म प्रोग्रामहरू गर्छु, ग्राउन्डमा आउँछु है, प्रायोरिटीहरू खेलाउँछु। हाम्रो कम्पिटिसनहरू हुन्छ, 15 अगस्त 26 जनवरी त हाम्रो छँदैछ, मेडल सेडल लाएर हामी गयो हाम्रो ग्राउन्डमा प्रोग्राम गर्छौँ नानीहरूलाई त्यो।
अनि यो 7 दिनको जुन चाहिँ यहाँ एउटा पूजा अर्चना भइरहेको छ, कस्तो लाग्यो तपाईँलाई?
हजुर, एकदमै भव्य रूपमा चलिरहेको छ हाम्रो तन मन धन। हामी पनि खटेर गाउँ गाउँ गएर है डोनेटहरू उठायौँ प्रत्येक दिन बिहान बेलुका।
तपाईँ प्रत्येक दिन आउनुहुन्छ?
हजुर, म 7 7:30मा आइपुग्छु, 9:30 प्रोग्राम जब सक्छ।
बिहान कति बेला आउनुहुन्छ अनि बेलुकी कति बजी फर्किनुहुन्छ?
यसो ड्युटीहरू पनि गर्नुपर्छ नानी, यसो सिक्युरिटीहरू कोही यसो अब कोही अलिक उयो लटपट भएर आउनेहरूलाई अलिक क्या चिया पानी खानेहरूलाई अलिकति कन्ट्रोल गर्नु।
ड्युटी के गर्नुहुँदैछ? कन्ट्रोल गर्नु हुन्छ, धन्यवाद।
हजुर, हामी चाहिँ आजको हाम्रो यो भोज तल्लो गाउँको हाम्रो गाउँ सुधार समिति यो हाम्रो आजको भोज चाहिँ हामीले दिएको। हजुर।
आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। गले में बैजंती माला, बजावे मुरली मधुर वाला। श्रवण में कुंडल झलकाला, नंद के आनंद नंद लाला। गगन संग अग कांति काली, राधिका चमके रही आली। रतन में ठाड़े बनमाली, भ्रमर सो पलक कस्तूरी तिलक, चंद्र से झलक ललित छवि श्यामा प्यारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। श्री राधे जय। कनकमय मोर मुकुट बिन से, देवता दर्शन को तरसे। गगन सो सुमन राशि बरसे, बजे मर्जंग मधुर मृदंग, आतलित गोपी कुमारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर कृष्ण मुरारी की। आरती कुंज बिहारी की, श्री गिरिधर श्री राधे जय हो।
बांके बिहारी लाल की, श्रीमद् भागवत महापुराण की। जहाँ से प्रकट भए गंगा, हर्ष गल सारी श्री गंगा, स्मरण से होत मोह भंगा, बसे शिव शीश जटा के बीच, हरे अधिक तरण छवि श्री बनवारी की, श्री गिरधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की। चमकते उज्जल पत रेणु, बजे रहे वृंदावन वेणु, तहु दिश गोपी ग्वाल धेनु, हसत मृग मद चांदनी चन, तेरे सुन दीन बिगारी की, श्री गिरधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी की, आरती कुंज बिहारी की, श्री गिरधर कृष्ण मुरारी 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 की। कर्पूर गौरम करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता स पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव। बोले रिद्धि सिद्धि विनायक गणपति भगवान जी की, भागवत महापुराण की, भारत माता की, गंगा माता की, श्री राम जन्मभूमि की, श्री कृष्ण जन्मभूमि की, काशी विश्वनाथ की, अहिंसा प्रेमी बुद्ध भगवान जी की, समस्त सकल 33 कोटि देवताओं की, समस्त सकल 33 कोटि देवताओं की, भक्त और भगवान की, कुसुम बैंक देवी देवताओं की, आज के आनंद की, आज के आनंद की। जय जय श्री राधे श्याम।
पण्डितजी नमस्कार, यहाँको शुभ नाम के पर्यो होला?
नमस्कार, मेरो नाम दिपेन्द्र गौतम, म यहाँ फिक्कल, नेपाल फिक्कलदेखि छु।
हजुर, कहाँदेखि हुनुहुन्छ हजुर? र हाम्रो छिमेकी गाउँमा तपाईँलाई स्वागत छ, है दार्जिलिङमा स्वागत छ।
धन्यवाद।
अनि कहिले आउनुभयो यहाँ?
15 तारिकदेखि यहाँ यज्ञ सुरु भएको, म 14 तारिकको दिन यहाँ आइपुगेको थिएँ।
अच्छा पण्डितजी, हजुरले आफ्नो जीवनकालमा कता कता गरिसक्नुभयो यस्तो यज्ञहरू?
यज्ञ प्राय यतै दार्जिलिङको क्षेत्रमा, आफ्नो क्षेत्रदेखि अलिकति तल झापा जिल्लाको अन्तरमा यज्ञहरू मैले गरेको छु।
अच्छा, अहिलेसम्म कति गरिसक्नुभयो होला?
लगभग 15 देखि 20वटा यज्ञहरू मैले त्यो यज्ञमा म समावेश भएको छु।
है, अब तपाईँ एउटा प्रमुख कथावाचक पनि हुनुहुन्छ है।
हजुर हजुर हजुर
अनि अब जसरी तपाईँहरूले एउटा भगवान्को आराधना है, भगवान्को बारेमा उहाँको लीलाहरू बताउनुहुन्छ भक्तजनहरूलाई, त्यति बेला कस्तो अनुभव गर्नुहुन्छ?
हजुर। एकदमै खुसी लाग्दछ आफूलाई पनि त्यो लीला भनिरहँदा र सुन्नेहरूले एकदमै ध्यान दिएर सुनिरहँदा आफूलाई पनि गौरवको अनुभूति हुन्छ। यो हाम्रो परम्परा संस्कृतिको अंश हामी पनि हुन पाएका छौँ। त्यो अंश भइरहँदा मलाई अत्यन्त गौरवको अनुभूति हुन्छ।
अझ यो यज्ञहरू त धेरै गरिन्छन् है कसैले तपाईँको श्रीमद् भागवत गर्छन्, कसैले शिव महापुराण।
हजुर हजुर,
आज यो 7 दिवसीय चाहिँ के को गर्नुहुँदैछ?
हाम्रो यहाँ मुख्य रूपमा श्रीमद् भागवतको यज्ञ भएको 7 दिवसीय सप्ताह ज्ञान महायज्ञ।
यो श्रीमद् भागवतमा चाहिँ विशेष गरी के पूजाको आलोचना गरिन्छ?
श्रीमद् भागवतमा श्रीमद् भागवतले नै भनेको अनुसार भन्ने हो भने सम्पूर्ण चारै वेद, सम्पूर्ण वैदिक साहित्य, आरण्य ग्रन्थ, ब्राह्मण ग्रन्थ, उपनिषद ग्रन्थ, अन्य धर्मसूत्रहरू, गृह्य सूत्रहरू र 17वटा पुराणहरूलाई मिसाएर त्यसमा रहेका मुख्य मुख्य तत्त्वहरूलाई लीलाको रूपमा, कथाको रूपमा, सारको रूपमा श्रीमद् भागवतमा राखिएको छ। र मुख्य रूपमा श्रीकृष्ण भगवानको भक्तिलाई कथाको माध्यम बनाएर अन्य अन्य धेरै राजाहरूका कथालाई, देवताहरूको कथालाई भूमिकाको रूपमा बनाइएर श्रीमद् भागवतको ग्रन्थलाई रचना गरिएको छ।
भनेपछि विशेष गरी चाहिँ श्रीकृष्णकै चरित्रहरूलाई चाहिँ
श्रीकृष्णकै चरित्र एवं सार ग्रन्थ भयो, सारभूत ग्रन्थ भयो।
भने 7 दिनै उहाँकै श्रीकृष्णकै चरित्रमा माथि कथावाचन।
त्यसो भने होइन, 4 दिनको बेलुकासम्म अन्य धेरै कथाहरू, ऋषिका कथाहरू, देवताका कथाहरू, वंशका कथाहरू, सर्गका, विसर्गका, पोषणका, उतिका इत्यादि इत्यादि कथाहरू चाहिँ चौथो दिनको बेलुकासम्म रहन्छन्। अनि चौथो दिनको बेलुका कृष्ण जन्मको कथा पुगिसके पछाडि पाँचौँ दिन, छैटौँ दिन, लगभग 2 दिनभरि कृष्णका कथाहरू, अनि सातौँ दिनमा भने एकादश स्कन्धमा धेरै दर्शनका, अध्यात्मका कुराहरू गरिएर परम वैराग्य झल्काएर अन्तिममा ती कथाहरू भएर अनि श्रीमद् भागवत समाप्त हुन्छ।
आज सुबह मर्निङ कति बजीदेखि सुरु हुन्छ पण्डितजी?
हाम्रो बिहानदेखि सखारै लगभग 6 बजेदेखि पूजनका क्रमहरू आरम्भ भइरहेका छन्। 6 देखि 8 बजीसम्म पूजनका गतिविधि हुन्छन्। यहाँ वरिपरि हामीले स्थापित गरेका ग्रामादि देवदेवीलाई पनि सम्झेर हामी पूजन गर्छौँ। अनि 8 बजेदेखि 9 बजीसम्म हामी श्रीमद् भागवतको मूल पाठलाई श्रवण गर्छौँ। त्यो मूल पाठ हाम्रो भइरहेको छ। र 10 बजीदेखि, 9 बजीदेखि 10 बजीसम्म अलिकति विश्राम, केही यसो पथ्य आहारको व्यवस्था, अनि 10 बजीदेखि चाहिँ हाम्रो कथा 2:30 2 बजीसम्म कथा भइरहेको छ।
अनि टोटल कति हुनुहुन्छ पण्डितहरू तपाईँहरू?
हामी पण्डितजीहरू 6जना पण्डितजीहरू रहेका छौँ।
अब यो अन्तिम कहिले भन्नुभयो?
हाम्रो अन्तिम 22 दिसम्बरमा अन्तिम हुनेछ।
22मा चाहिँ के कस्तो पूजाहरू हुन्छ?
22मा बिहानै यहाँ पूजनका क्रमहरू हुनेछन्, सधैँ जस्तै नित्य पूजनका क्रमहरू हुनेछन्। अनि बाहिर यज्ञशालामा अग्नि स्थापनाको विधिले अग्निलाई निमन्त्रणा गरेर त्यहाँ स्थापित भएका देवदेवीहरूको पूजन गरेर पूर्वाङ्ग मन्त्रले हवन गरेर अनि 7 दिनसम्म जे जति हामीले पाठहरू गऱ्यौँ, पूजनहरू गऱ्यौँ, त्यसको दशांश हवन हुनेछ। अनि लगभग हामी 1 बजीभित्रमा पूर्णाहुति गर्नेछौँ, जसमा चाहिँ सम्पूर्ण व्रत बसेर आउनुभएका भक्तालुहरूले पनि समावेश हुन सक्नुहुन्छ। पूर्णाहुतिको कार्यक्रम हाम्रो लगभग 1 बजी रहनेछ।
र जतिले पनि यो आयोजना गरे 7 दिवसीय कार्यक्रम यहाँका गाउँवासीले, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अत्यन्त सुन्दर आयोजन उहाँहरू भन्दै हुनुहुन्छ। सामाजिक रूपमा हामीले श्रीमद् भागवतको यज्ञ पहिलोपल्ट गरेका हौँ। एउटा समिति निर्माण भएको रहेछ, जसको अगुवाई अत्यन्त युवा व्यक्तिले गर्नुभएको छ। ती युवाले समितिको माध्यमबाट सबैलाई समेट्नुभयो। यहाँ धेरै समाजहरू रहेका छन्, सबैले आफ्नो त्यो मर्मका निमित्त, कर्मका निमित्त एकत्रित तुल्याउनु भयो अनि सबैको सहयोग जुटाएर यज्ञ गर्नुभयो। अत्यन्त राम्रो खुसीको कुरा हो। धर्म, संस्कृति, परम्परा संरक्षणका निमित्त यस्ता यज्ञहरू अत्यन्त महत्त्वपूर्ण हुन्छन्। सबैलाई भगवानको आशीर्वाद प्राप्त होस्, सत्कामनाहरू पूर्ण हुन्, सबैका पितृहरू आफ्नो लोकमा गएर, दिव्य लोकमा गएर सबैलाई आशीर्वाद दिइरहनुहोस् र पूजा गरिएका कुलदेवता, इष्टदेवता, मानिल्याएका देवदेवीहरू, चाहे जुनै धर्म होस्, जुनै जाति होस्, जुनै सम्प्रदाय होस्, सबैको आशीर्वाद सबैमा बनिरहोस् र त्यो परम्परा कहिले पनि नहराओस् भन्ने म कामना गर्दछु। हामी सम्पूर्णको तर्फबाट यही कामना गर्दछौँ।
हवस् पण्डितजी, तपाईँ व्यस्त हुँदा हुँदा पनि हाम्रो हिमाली च्यानललाई दुई शब्द राख्ने एउटा मौका दिनुभयो, तपाईँले यहाँलाई धेरै धेरै धन्यवाद छ। र जाँदा जाँदै जति पनि हाम्रा पहाडवासी छन्, जति पनि हाम्रा हिमाली च्यानल्सका दर्शकहरू हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैको कल्याण होस्, सबैतिर शान्तिको प्रवाह होस्, सबैले आफ्नो मार्गलाई राम्रोसँग पालन गर्न सक्नुहोस्, यही नै म कामना गर्दछु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।